नमस्कार मित्रहरू, म जोस। हजुर, तपाईँ मित्रहरूले मन पराएको त्यो आवाज हो जोस। र सिक्ने, टिक्ने अनि बल्ल कमाउनु पर्छ भनेर अभियान चलाउने तपाईँको आफ्नै मित्र हो जोस। मैले सिक्नुपर्छ त भने नि होइन, तर जोसँग सिके पनि हुन्छ। मैसँग सिक्नुपर्छ अथवा मै राम्रो हो अथवा मभन्दा राम्रो अरू मान्छे नै छैन, मैले त्यसो कहिले पनि भन्दैन है त। तर जोसँग सिके पनि राम्रोसँग सिकेर अनि टिक्नुहोस् अनि बल्ल कमाउनतर्फ लाग्नुहोस्। तर हाम्रो चलन के छ भने पहिला कमाउने, मजाले कमाउन खोज्ने, अनि बल्ल टिक्न खोज्ने, अनि बल्ल सिक्न खोज्ने है त। कमाउने कसरी त पहिला भन्दाखेरि हाम्रा छर छिमेकी यताउता दायाँ बायाँ तलमाथिले कसैले एउटा सेयर किन्नुहोस् फाइदा हुन्छ भन्यो भने मलाई अथवा यही सेयर फाइदा भएको थियो अब अझै यसबाट कमाइन्छ भनेर भन्यो भने हामी त्यो सेयर टपक्क टिप्छौँ, यसरी आँखा चिम्मा गरेर, आँखा यस्तो चिम्मा गरेर ल फलानाले भनेको अब यो बढ्छ भनेर हामी टिप्छौँ। हो, यसलाई भन्छ हर्ड मेन्टालिटी। के भन्छ अरे? हर्ड मेन्टालिटी है त। यो कुराहरूलाई अलिकति पछाडि राख्नको लागि सिक्नुपर्ने त्यति नै आवश्यक छ है। र अर्को कुरा मैले तपाईँहरूलाई के निवेदन गरेँ भने FOMO हामी भन्छौँ, फियर अफ मिसिङ आउट। त्यो भन्न खोजेको चाहिँ डर लाग्ने कि सेयर कारोबार गर्दा गर्दै डर लाग्ने। मैले यति भन्न सकिरहेको छु नि, सजिलो लागिरहेको छ नि, तर मान्नुहोस् नमान्नुहोस् मेरो पनि औँलाहरू कहिले कहिले कामेका छन्। त्यो कुनै नौलो विषय होइन है। सबैलाई एउटा डर हुन्छ। केमा डर हुन्छ भने ओहो यो सेयर मैले बेच्न सकेन भने मलाई लस हुने हो कि यो पोइन्टमा, अथवा मैले आज किन्न सकेन भने यो सेयर छुट्ने हो कि भन्ने एउटा डर हुन्छ है। यसलाई भन्छ फियर अफ मिसिङ आउट है त। यी सबै कुराहरूलाई अब अलिकति ठाउँमा राखेर आउनुहोस्, सुरु गरौँ मैले देखेको बजार भाग 7। तपाईँ प्राय मित्रहरूले चिया खाँदै हुनुहुन्छ होला। बिहानको 6 बज्यो मेरो घडीमा नेपाली समयअनुसार। मैले चाहिँ चिया खाइसकेको छुइनँ भनेर भन्नुपर्छ है त। मैले नेप्सेको ग्राफ अलिकति लिएको छु यहाँ। मैले यहाँ के लेखेको छु भने प्लिज मोनिटर 2651 टु 2660 भनेको छु है त। अलिकति बुलिस सेन्टिमेन्ट आइसकेको हो कि होइन भनेर थप कन्फर्मेसन गर्नको लागि चाहिँ मैले तपाईँ सबै मित्रहरूलाई यो ब्लकसम्म, यो प्यारामिटरसम्म अलिकति कुर्नको लागि मैले अनुरोध गरेँ। र यो कुरेर यो प्यारामिटर कभर अप भयो, माथि आयो भने अलिकति डेली चार्ट्सहरू, 15 मिनट्स चार्ट्सहरू, 5 मिनट्स चार्ट्सहरू अनि यो हेर्ने गर्नुहोस् क्या। यो डेली चार्ट्स मात्र हेरेर हुँदैन नि है। र यो क्लियर अप भए तापनि 2651 क्लियर अप भए तापनि मैले अहिले नै धेरै माथि नगइहालेर प्राइस एक्सन वाइज मैले बोल्दाखेरि अलिकति यसरी क्या थोरै साइडवेज जान्छ कि केही समयलाई भन्ने मैले अनुमान गरेको छु। र यो साइडवेज जाँदाखेरिको हाम्रो कहाँनिरसम्म हुन्छ भने 2720को एउटा पोइन्टलाई हामीले अन्दाजी है, अन्दाजी 2720को पोइन्टलाई समातेर साइडवेज मार्केट जाने सम्भावना देखेको छु। तर खसेर पुरै यहीँ आइहाल्ने होइन, जस्तो यहीँ यो लेभलमा आउने त्यस्तो सम्भावना अहिले मैले देखिरहेको छुइनँ। र अर्को राम्रो पक्ष भनेको 5 डे EMA र 20 डे EMA दुवैलाई रेस्पेक्ट गरेको छ मार्केटले। र नराम्रो पक्ष भनेको भोलम चाहिँ एकदमै ड्राई भएको छ हिजो है। यो मैले हिजोको चार्ट्सहरू हेरिरहेको होइन। सो भोलम एकदमै ड्राई छ, लगभग लगभग 4 अरब 20 करोड चान्चुन भोलम देखिएको छ। त्यो भनेको एकदमै कम्ती भोलम हो है। यो चाहिँ ड्राई सिजन अर्थात् पुस, असार र अरू महिनाहरूमा एउटा चाहिँ खडेरी लाग्ने महिनामा आउने एउटा चाहिँ उयो हो, एउटा भोलम हो है। र यसलाई अलिकति यहाँ हेरौँ, यो नेप्सेको अलिकति यहाँ सपोर्टमै मैले देखिरहेको छु है। अलिकति यसलाई यहाँ थोरै मैले सपोर्टको लाइन तानेको थिएँ, यो सायद यहाँनिर यसरी यो एङ्गलमा मैले तानेको थिएँ होइन। यो मैले सपोर्टमै देखिरहेको छु, यहाँ खासै डराइहाल्नुपर्ने अवस्था छैन। तर अन्दाजी मार्केट चाहिँ यो पोइन्टसम्म 2580सम्म आएर अनि चाहिँ मार्केट फर्क्यो भने अलिकति यो 2720सम्मको जुन बुलिस सेन्टिमेन्ट छ त्यो क्याप्चर गर्न अझै सहज हुनेछ कि भन्ने मलाई लागेको छ। यो कुरा चाहिँ प्राइस एक्सन वाइजबाट मैले भने तपाईँहरू म्याचमा है त। र भोलमबाट हेर्दाखेरि विगत 3 दिनदेखिको सेलिङ प्रेसरपछि बाइङ प्रेसर आएको छ। यहाँनिर धेरै फुर्किहाल्नुपर्ने जरुरत पनि छैन। यहाँबाट हेर्दाखेरि मैले प्राइस एक्सन वाइज माथिबाट हेर्दाखेरि साइडवेज जस्तो देखेँ, तर आरएसआईबाट हेरौँ है। आरएसआई हेर्दाखेरि पोसिबल सजेस्टिङ फर एन्टी जेट भनेर लेखेको छु, नन ट्रेडिङ जोन है त। अब एन्टी जेट पर्खर हेर नन ट्रेडिङ जोन भनेको त भने हात बाँधेर बस्ने, बिर्सिएर बस्ने, टिएमएसको पासवर्ड डिलिट गरेर बस्ने माइन्डबाट यो समय आएको छ एन्टिजेटमा नेप्सेको लागि हेर्दाखेरि है त। त्यही भएर त्यति धेरै अतालिनु पर्ने जस्तो छैन, तर अलिकति पोसिबल तपाईँको नन ट्रेडिङ जोन साइडवेज मोमेन्टमै हो कि मैले यहाँ माथि भने जस्तै त्यस्तो एउटा फिल भइरहेको छ। र यहाँनिर हेर्दाखेरि यो म्याक्डीलाई अलिकति ल्यागिङ इन्डिकेटर्स हो, अलिकति म्याक्डीको फर्मेसन हेर्दाखेरि अलिक ढिलो आउँछ म्याक्डीको सङ्केतहरू होइन। यसरी साइड बाई साइड जान्छ कि म्याक्डी जस्तो त्यो पनि देखिन्छ कि, यसो छड्कियो कि यसरी क्रस ओभर नआएर एउटा बाई सिग्नल नदिएर जान्छ कि जस्तो देखिन्छ। र पुनः यहाँनिर अन्दाजी यहाँनिर भनेको 29 अप्रिलमा एउटा चाहिँ म्याक्डीले अप ट्रेन्ड समात्न खोजेको पनि थियो यहाँबाट, तर त्यो डाउन ट्रेन्डमा आइसक्यो र हिस्टोग्राम चाहिँ कम्प्लिटली नेगेटिभ छ है। त्यही भएर नयाँ बाई पोजिसन लिनको लागि एकचोटि प्लिज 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 मैले 10 औँला जोडेर तपाईँहरूलाई मैले निवेदन गरेँ, पर्खिनुहोस् है त। तर सेल पोजिसनको लागि सोध्नै पर्दैन, नाफा छ बेच्ने, नाफा छैन होल्ड गर्ने, तर आफूले किनेको कम्पनीमा तपाईँहरूसँग कन्फिडेन्ट चाहिँ हुनु पर्यो है। र अब अर्को स्क्रिप्ट जाउँ। अर्को स्क्रिप्ट मैले यहाँ के राखेको छु भनेर हेर्दाखेरि चाहिँ यो हेर्नुभन्दा अगाडि पनि छोटो मिठो जानकारी दिन चाहन्छु तपाईँहरूलाई। मसँग बसेर निःशुल्क अथवा सशुल्क क्लासमा आबद्ध हुन मन छ, केही कुरा सिक्न मन छ भने तपाईँहरूले 9801916915 मा सिधा सम्पर्क गरेर आवश्यक समन्वय गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोहरू लाइक, सब्सक्राइब, सेयर गर्नु भ्याउनु भएको छैन भने त्यो पनि गर्नुहोला। चित्त बुझ्यो भने अरू मित्रहरू, अरू साथीहरूलाई भन्नुहोला है। चित्त बुझेन भने खुसुक्क मलाई आएर कानमा भन्नुहोस्। आवश्यकता अनुसार तपाईँको सल्लाहहरूलाई लिएर मैले अझै सुधार गर्न मैले हरपल कोसिस गर्नेछु है त। माइक्रो फाइनेन्सलाई अलिकति हेर्दाखेरि मैले यो ट्रेन्ड एङ्गलबाट मैले बनाएँ। 17 डिग्रीको अप ट्रेन्ड यहाँबाट मैले तानिरहेको छु भने यहाँबाट एउटा चाहिँ डाउन ट्रेन्ड यहाँ अन्दाजी है, यो अन्दाजी 27 डिग्री मैले देखिरहेको छु है। अलिकति यो दुईवटा लाइन चाहिँ दुईवटा पोइन्ट चाहिँ छुनुपर्छ भन्छ क्या टेन्जेन्ट लाइनमा है। तर बुकिस वर्ल्डले त्यो भन्छ, त्यो अलिक कहिले कहिले तलमाथि नहुँदा एक सौ अलिकति तलमाथि हुँदा पनि खासै केही समस्या चाहिँ पर्दैन है त। So micro finance highly bullish छ है। धेरै यस्तो बेलामा माइक्रो फाइनेन्स किन्नुहोस् त म भन्दिनँ, तर 100 किता 200 कितासम्म जिस्काएर यो एउटा लोवर स्विङ हो। लोवर स्विङ भनेको अन्दाजी 5307, अब 100 अङ्क घटिहाल्ने अवस्था त म देख्दैन होइन, तैपनि यो एउटा लोवर स्विङमा चाहिँ यहाँ इन्ट्री गरेर होइन अन्दाजी यहीँनिर तपाईँको 5616 मा बेच्नुभयो भने पनि that's a very good one है। र still micro finance is on support र हाइली बुलिस छ है माइक्रो फाइनेन्स। कसैले चाहिँ नेगेटिभ छ भनेर भन्न चाहिँ मैले मान्दैन। र यो सपोर्टलाई रेस्पेक्ट गर्छ प्राइसलाई भने चाहिँ यो सपोर्ट लगभग इन्ड अप हुने लगभग यहीँनिर भनेको 53, लगभग 40-50 अङ्क अझै तल आउँछ कि आज होइन। यो सपोर्टलाई रेस्पेक्ट गरेर अलिकति यहाँ आउँछ भने this is a lower swing perfect to buy, नत्र तपाईँले यहाँनिर 5472 आसपासमा कुरेर माइक्रो फाइनेन्सलाई बाई गर्नुभयो भने त्यो एकदमै पोजिटिभ हुनेछ। र यो ट्रायङ्गल जुन फर्मेसन चाहिँ यहाँनिर मैले बनाउन खोजिरहेको छु एउटा एङ्गल अलिकति यो छिटै नै माइक्रो फाइनेन्स चाहिँ कि त एकदम हाइली बुलिसमा जाने अथवा एकदमै क्र्यास आउट हुने सम्भावना देखिरहेको छु। नेगेटिभ नसोचौँ, क्र्यास आउट पनि नहोला, हाइली बुलिसमा माइक्रो फाइनेन्स जान्छ कि यो रेसिस्टेन्सलाई ब्रेक गर्छ कि भन्ने मलाई लागिरहेको छ माइक्रो फाइनेन्सको हकमा है त। ठ्याक्कै यस्तै भएको छ, एउटा बाइङ प्रेसर आएको छ विगत 3 दिनदेखिको सेलिङ प्रेसरपछि, still not a big deal है। आरएसआईले पनि त्यही 62 छ, अलिकति राम्रो छ आरएसआई कम्पेरिटिभली। 70 प्लसमा हामी चाहिँ हाइली बुलिस फर्मेसन जान्छौँ र यसलाई हामी लोवर स्विङ मान्ने हो भने होइन, यसलाई हामी चाहिँ लोवर स्विङ मान्ने हो, यसलाई लोवर स्विङ मान्ने हो भने चाहिँ अलिकति माथितर्फ एउटा हायर स्विङ क्याप्चर गर्ने एउटा सुनौलो मौका पनि हुनसक्छ माइक्रो फाइनेन्सलाई सेक्टर वाइज हेर्दाखेरि। तर तपाईँलाई मन परेको स्क्रिप्ट के छ त्यो मलाई थाहा छैन है त। र आरएसआई अघि हेरिसक्यौँ होइन, 62 आसपास छ आरएसआई, ठिकै छ, not to bad है। तर म्याक्डीले तपाईँहरूलाई यहाँ पोसिबल डाउन ट्रेन्ड चाहिँ देखाइसकेको छ उसमा यो माइक्रो फाइनेन्सको लागि तपाईँ अलिक सजग भएर माइक्रो फाइनेन्सको लागि काम गर्नु होला, मैले यो निवेदन गरेँ तपाईँहरूलाई। र आउनुहोस् अर्को एउटा चार्ट हेरौँ, के लेखेको छु मैले, अर्को के तयार पारेको छु भने, ओके मैले अर्को एउटा खोलालाई छानेको छु, एचआइडिसिएल है। एचआइडिसिएल हाइली बुलिस जस्तो देखिन्छ एचआइडिसिएलको प्याटर्न हेर्दाखेरि पनि है। र 2 जुनसम्मको एउटा प्याटर्न एनालाइसिस गर्दाखेरि आज 11 तारिक भएको छ है, तर 2 जुन अब 10-15 दिन 15-20 दिनमा एउटा माइक्रो यो चाहिँ अलिकति यो पनि एङ्गल फर्मेसन्स भइसक्ने हो र एउटा चाहिँ पोसिबिलिटी एउटा ब्रेकआउट है, पोसिबल एउटा चाहिँ रेसिस्टेन्स ब्रेकआउट अथवा सपोर्ट ब्रेकआउट हुने हो कि भन्ने जस्तो देखिन्छ। र 5 डे इएमई र 20 डे इएमई यति तल छ है, still the price is respecting है। अलिकति 10-20 रुपियाँ अलिकति ठुलो भोलमा खेल्दाखेरि स्टिल यो मलाई नराम्रो हो जस्तो चाहिँ मलाई चाहिँ लागेन है त यो एचआइडिसिएलको हकमा है। र अलिकति बाइङ प्रेसर्सहरू अरू तुलनामा, अघिको नेप्सेको तुलनामा र अरू तुलनामा हेर्दाखेरि चाहिँ योभन्दा अघिल्लो स्क्रिप्टको तुलनामा हेर्दाखेरि आइरहेको छ है, बाइङ प्रेसर्स आएको छ र म्याकडी पनि एकदमै अपवर्ड मोमेन्टम छ है, र हिस्टोग्राम पनि पोजिटिभ छ। यी भनेको एकदम सामान्य कुराहरू भयो क्या नेप्सेमा हेर्ने अथवा स्क्रिप्ट एनालाइसिस गर्ने बेलामा है त। So a kind of positive vibes चाहिँ कम्पेरिटिभली अघिको माइक्रो फाइनेन्स र यसमा अलिकति देखियो है एउटा पोजिटिभिटी, तर माइक्रो फाइनेन्समा चाहिँ यो सायद हिस्टोग्रामहरू नेगेटिभ थियो है। र अर्को चार्ट हेरौँ एनआरआइसी है, सबैलाई मनपर्ने चार्ट, सबैभन्दा धेरै गाली खाएको चार्ट, धेरै विवादमा आएको चार्ट म चाहिँ है एनआरआइसीको हकमा है त, त्यो हो एनआरआइसी है। एनआरआइसीलाई मैले लोड गर्ने प्रयास गरिरहेको छु है। एनआरआइसी आज अलिकति बाइङ प्रेसर देखिएको छ। यसको स्टप लस तपाईँ यही आसपासमा किन्न चाहनुहुन्छ भने तपाईँहरूले स्टप लस 1427 मा गर्दा हुन्छ भने तपाईँहरूको नेक्स्ट टार्गेट सेट चाहिँ 1600सम्म तपाईँहरूले गर्न सक्नुहुनेछ भन्ने मलाई लागेको छ। यो सपोर्टमै छ है, अलिकति यहाँ सपोर्ट तानेको नमिलेको जस्तो देखिया तापनि यो जुमको उसले यो मैले जुम इन जुम आउट गर्दाखेरि चाहिँ यो नमिलेको जस्तो देखिन्छ है। सपोर्टमै छ, तर अझै अलिकति 2-4 दिन है, 2-4 दिनसम्म चाहिँ, 2-4 दिन पनि नभनौँ, तपाईँको चाहिँ अझै 5-10 दिन है अलिकति साइडवेजै जाने हो कि जस्तो देखिन्छ। तपाईँले यहाँ रिस्क लिएर गर्नुहुन्छ भने चाहिँ मेरो एडभाइस चाहिँ के हो भने यो पोइन्ट 1523लाई कस्तो क्रस ओभर लिन्छ त्यो हेर्नुहोस्। यसमा अलिकति ग्रिन क्यान्डल स्टिक्सहरू फर्मेसन्स भएपछि मात्रै 1600को टार्गेट राखेर एनआरआइसीलाई किन्नु होला भनेर मैले निवेदन गरेँ है त। र यसको चाहिँ अलिकति यो प्रेसर आएकोले, बाइङ प्रेसर आएकोले अलिकति यो लाइनहरू पनि माथितर्फ आइरहेको छ जिरोभन्दा। सो एनआरआइसीले पनि अलिकति चाहिँ तपाईँ सबै हामी मित्रहरूलाई गुड भाइब्स दिइरहेको छ भन्ने मैले बुझेको छु। र आजको लागि अन्तिम स्क्रिप्ट चाहिँ एउटा के हेरौँ भने GLBSL है। मैले गुराँस लघुवित्तको बारेमा हेर्न खोजेँ है। गुराँस लघुवित्तमा यहाँ हेर्दाखेरि चाहिँ 5 डे इएमएलाई अलिक अझै प्राइसले रेस्पेक्ट गरेको छ, एउटा नेगेटिभ ह्यामर आएको छ है। सो यहाँनिर 1717सम्म प्राइस आउँछ कि भनेर एकचोटि कुर्नुहोस् है। नआएको हकमा तपाईँहरूको 1773 भन्दा माथि गएपछि अब यो गुराँस लाइफ चाहिँ किन्न थाल्दा हुन्छ जस्तो लाग्छ मलाई, किनभने यो कन्सोलिडेसनमा आइसकेको छ क्या गुराँस लाइफ है। पोसिबल डाउन ट्रेन्ड ब्रेकपछि यहाँ हेर्नुहोस् है, पोसिबल डाउन ट्रेन्ड ब्रेकपछि चाहिँ एउटा कन्सोलिडेसनमा मार्केट चाहिँ आइसकेको जस्तो मैले मानेको छु है। र यहाँनिरको ग्याप पनि यो अलिकति मैले यता तान्न खोजेँ है, फेरि गाली गर्नु होला तपाईँहरूले यो चाहिँ दुईवटा लाइन छोएन भनेर होइन। र यहाँनिरको जुन ग्याप अप ओपनिङ छ नि, यो ग्याप अप ओपनिङमै आइरहेको छ क्या मार्केट है। सो यसलाई रेस्पेक्ट गर्न खोजिरहेको छ प्राइस एक्सनले है। सो अलिकति यसलाई पनि ध्यान दिनुहोस् गुराँस लघुवित्तको हकमा पनि है त है। र यसको ध्यान दिनुहोस् भनेको मैले फेरि किनिहाल्नुहोस् भनेको छैन है। फेरि मैले बोल्ने कुराहरू सबै शैक्षिक प्रयोजनको लागि मात्रै हुन्, मैले बोल्ने बित्तिकै किनिहाल्नुपर्छ भन्ने जरुरत छैन है।
तर हिस्टोग्राम्सहरू हाइली नेगेटिभ छन्, अलिकति केही समय वेट गर्दाखेरि गुराँस लघुवित्तको लागि उचित जस्तो मैले मानेको छु है त। हस् त, आजको लागि अन्तिम स्क्रिप्ट यही थियो। तपाईँहरूलाई स्क्रिप्ट मन पर्यो अथवा चाहिँ मैले बोलेका अथवा तपाईँहरूले सुनेका कुराहरू मन पर्यो भने अरू मित्रहरूलाई पनि भनिदिनु हुनेछ भन्ने मैले आशा राख्दै आजको लागि भने मैले देखेको बजार भाग 7लाई यहीँ टुङ्ग्याउँदै मैले तपाईँ सबै मित्रहरूसँग बिदा माग्ने अनुमति मागेँ। तपाईँहरूको दिन फलोस् फुलोस् र अझै हरियो क्यान्डल्सहरू तपाईँहरूले देख्न पाउनुहोस् भन्ने मैले एउटा कामना गर्छु। हस् त, माया गरेर यो भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।